पनि हामीले के गर्न पर्छ भने तपाईँलाई थाहा छ नि, अनि मैले भनिसकेको छु। हामीले यहाँ लेख्न पर्छ 2077को है। ल, मैले फेरि एकचोटि गरिदिनु भने आज अन्तिमचोटि गरिदिन्छु। भोलिबाट चाहिँ तपाईँलाई म कोठा कोठा सिकाउँछु ल। आज चाहिँ अन्तिमचोटि गरिदिन्छु। ल, सबैभन्दा पहिला तपाईँलाई let the हामीले यहाँ चाहिँ सेल्स अनि एन्ड आएको तपाईँ यहाँ के दिएको छ अरे? प्रमोसन दिएको छ। र यसो प्रमोसन एक्सपेन्सेस भनेर तपाईँले जहिले पनि एक्सपेन्सेस बी भनेर तपाईँले यहाँ चाहिँ एउटा एक्स आएको चाहिँ तपाईँ के मान्नु पर्यो? यहाँ चाहिँ वाइ मान्नु है त। एउटा चाहिँ सेल्सलाई चाहिँ मैले एक्स मानेको छु, प्रमोसन एक्सपेन्स मैले वाइ मानेको छु है। दिमाग राख्नु तपाईँले। सबैभन्दा पहिला अब हामीले यहाँ एक्स कति दिएको छ तपाईँले? यो चाहिँ 16, 20, 18, 24, 20, 22 दिएको छ नि। यो तपाईँलाई सबैभन्दा पहिला यहाँ एक्स भनेर तपाईँले लेखिदिनु होला। कति दिएको छ भने 16, 20, 18, 24, फेरि 20, फेरि कति दिएको छ यहाँ तपाईँको चाहिँ 22 दिएको छ। आएको चाहिँ मैले प्रमोसन एक्सपेन्सेस चाहिँ मैले वाइ मानेको छु है त। यसलाई चाहिँ 4, 4, 6, 10, 10 र 12 दिइरहेको छ। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ र 4, 4, 6, 10, 10 र 12 दिइरहेको छ। र त्यसपछि हामीले हेर्न सकिन्छ, एक्सको चाहिँ तपाईँले यु निकाल्नु होला। यु भनेको तपाईँको एक्स माइनस बिचमा तपाईँको 18 पनि पर्छ, 24 पनि पर्छ, जुन लिए पनि हुन्छ। सकेसम्म सानो लिएको राम्रो है, तपाईँलाई सजिलो हुन्छ, प्लसमा आउँछ कि सानो लियो भने। र त्यसरी आएको चाहिँ तपाईँको एक्सको यु मानेको र वाइको तपाईँले के मान्न पर्छ? यहाँ चाहिँ भी मान्न पर्छ वाइ है त। अब 18को सिधा 6 लिनु हो तपाईँ, यहाँ चाहिँ माइनस 6 गर्नु होला। तपाईँले अब हेर्न सक्नुहुन्छ, 16मा चाहिँ 18 घटाउनु माइनस 2 आउँछ, 20मा 18 घटाउनु प्लस 2 आउँछ, 18मा 18 घटाउनु 0 आउँछ, 24मा 18 घटाउनु 6 आउँछ, 20मा 18 घटाए फेरि 2 आयो, 22मा 18 घटाए तपाईँ कति आउँछ पनि तपाईँ यहाँ पनि 4 आउने गर्छ। यसरी फर्स्टमा तपाईँले के अरे एक्सको तपाईँले के निकाल्नु पर्छ भने यु निकाल्नु पर्ने हुन्छ। हेर हेर त, त्यस्तै गरी फेरि अब वाइको चाहिँ तपाईँले के निकाल्न सकिन्छ भने भी निकाल्न सकिन्छ है त। 4मा 6 घटायो, माइनस 2 भयो। 4मा फेरि 6 घटायो, माइनस 2 भयो। 6मा 6 घटायो, 0 आयो। 10मा 6 घटायो, 4 आयो। 10मा 6 घटायो पनि 4 आयो। 12मा 6 घटायो तपाईँ यहाँ कति आयो? 6 आयो। त्यसै गरी हामीले यहाँ के गर्न सकिन्छ र तपाईँको एक्स सरी आएको चाहिँ you square निकाल्न पऱ्यो एउटा तपाईँको। अनि आएको तपाईँ यहाँ के निकाल्न सकिन्छ? भी स्क्वायर निकाल्न सकिन्छ। आएको तपाईँ यहाँ चाहिँ युभी गर्न पर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला you square गरेको तपाईँको यसको स्क्वायर गर्न पऱ्यो। माइनस 2को स्क्वायर भनेको तपाईँ यहाँ चाहिँ 4 हुन्छ। फेरि 2को स्क्वायर तपाईँको 4 हुन्छ। 0को स्क्वायर 0 भयो। 6को स्क्वायर 36 भयो। 2को स्क्वायर 4 भयो। 4को स्क्वायर तपाईँ यहाँ चाहिँ 16 भयो। त्यसरी भीको स्क्वायर भनेको यसको निकाल्नु पऱ्यो। माइनस 2को स्क्वायर फेरि तपाईँको 4 भयो। माइनस 2को स्क्वायर 4 भयो। स्क्वायर चाहिँ माइनस काटिदिन्छ फेरि। 0को 0 भयो, 4को 16 भयो, 4को 16 भयो, 6को 36 भयो है त। अब यहाँ के छ भने यु र भी छ। अब युले भीलाई इन्टु गर्न पऱ्यो। तपाईँ हेर्न सक्नुहुन्छ, माइनस 2ले माइनस 2लाई इन्टु गर्दा प्लस 4 आउने भयो। माइनस माइनस काटिन्छ हेर फेरि। त्यही भएर 2ले फेरि माइनस 2लाई गर्दा फेरि प्लस 2ले माइनस 2लाई गर्दा माइनस 4 आउने भयो। 0ले 0 गर्दा 0, 6 चौको 24 आउने भयो, 2 चौको 8 आउने भयो, 6 छ 4 छक्क कति आउँछ? 24 हुने भयो। यसरी हामीले सबैको भ्यालु तपाईँ यहाँ निकाल्न, फर्स्टमा समेसन you निकाल्नु, समेसन भी निकाल्नु है त। कति कति आउँछ तपाईँको। र यो 2 र यो 2 काटियो, 6 4 10, 10मा 2 जोडा कति हुन्छ? यो तपाईँको 12 आउने भयो त। अब यसको पालो यो 4, यो 4 काटियो, तपाईँ कति आउँछ यहाँ चाहिँ? 10 आउने भयो। समेसन you square, अब यु स्क्वायरको पालो कति आउँछ तपाईँको थाहा छ नि। हामीसँग 4 प्लस 4 प्लस 36 है, 36 प्लस 4 प्लस 16 तपाईँको जोड्दा चाहिँ यो कति आयो? 64 आयो। त्यसो समेसन भी स्क्वायर निकाल्न पऱ्यो। 4 प्लस 4 प्लस 16 प्लस 16 है त प्लस 36 गर्नु होला। यो कति आयो? 76 आयो। त्यसरी समेसन you भी निकाल्नु होला। समेसन you भने भी भनेको प्लस 4 र माइनस 4 काटिन्छ गरे 24 प्लस 8 प्लस 24को 24 गर्नु होला। यो कति आउँछ यहाँ? 56 आउने गर्छ। यसरी सबैभन्दा पहिला तपाईँले हामीले यो निकाल्न पर्ने हुन्छ है। र आज तपाईँलाई अन्तिम पटक गरिरहेको छु, तपाईँलाई हेर्न सक्नुहुन्छ यो कोठा कोठा खाले। र त्यसपछि तपाईँलाई म भोलि बिना कोठा खाले चाहिँ भोलिदेखि तपाईँलाई म के सिकाउँछु भने कोठा कोठा खाले सिकाउनु गएको छु है। तपाईँले हेर्न सक्नुहुन्छ। यति गरेपछि सबैभन्दा पहिला तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँलाई यहाँ प्रश्नमा के सोधिरहेको छ, अब जाऊँ है त हामीसँग। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, फाइन्ड आउट है त if there exist any relationship between the sales and promotion। तपाईँ यहाँ के छ? रिलेसनसिप भनेको सम्बन्ध सोधेको छ। कसको? सेल्स र प्रमोसन। एउटा कुरा बुझ्नु है, यसो relationship between sales and promotion यसो भनेर दिएको छ भने यो पनि तपाईँलाई कोरिलेसन निकालेको भनेर बुझ्न सकिन्छ है। रिलेसनसिप भनेको पनि तपाईँको कोरिलेसन नै हुने गर्छ। सबैभन्दा पहिला तपाईँलाई यहाँ सोधेको छ, कोरिलेसन सोधेको छ है। कोरिलेसन भनेको र relationship between the sales and promotion भनेको एउटै हो है त, बुझिराख्नु। यो तपाईँको आर छ।
तपाईँलाई मैले कसो सिकाएको थियो अस्ति फर्मुला? एन सिकाएको थियो, summation UV minus summation U summation V सिकाएको थियो। र त्यसै गरी फेरि N summation U square summation युको तपाईँ यहाँ के हुन्छ अरे होल स्क्वायर गरिन्छ, अन्डर रुटमा राखिन्छ। फेरि अर्को पनि एन लेखिन्छ, समेसन भी स्क्वायर समेसन भीका तपाईँ यहाँ के हुन्छ अरे होल स्क्वायर हुने गर्छ। त्यसै गरी एन भनेको गर्ने एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा, यो एन भनेको 6 भयो, युभी भनेको यो 56 भयो हामीसँग है त। त्यसै समेसन you भनेको 12, समेसन भी भनेको 10, यसरी राख्नु होला। त्यसै यसको पनि अब रुटभित्र फर्स्टमा एन भनेको 6 भइहाल्यो, you square भनेको यहाँ कति छ 64 दिएको छ र माइनस युका होल स्क्वायर भनेको 12को होल स्क्वायर तपाईँ गर्नु यसरी। अब अर्को पनि एन भनेको 6 भयो, भी स्क्वायर भनेको 76 दिएको छ, माइनस 10को स्क्वायर गर्नु त्यहाँ पनि तपाईँको यसरी। अब सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ माथि के दिइराखेको छ भने माथिको तपाईँले इन्टु गर्नु है त, 6 इन्टु 56 गर्नु होला। यो तपाईँको कति आउँछ 336 आयो, यो 120 आयो है त, यसो बुझ्नु हामीसँग। त्यसपछि हामीसँग है त अब तलको जाऊँ फेरि 64 इन्टु 6 गर्नु तपाईँले, यो तपाईँ कति आयो 384 आयो, माइनस 144 आयो। ल यसको पनि तपाईँले फर्स्टमा यहाँ 144 तपाईँले घटाइदिउँ है त, यो कति आउँछ भने 240 आउने भयो रुटभित्र। त्यसै गरी फेरि 76 इन्टु 6 तपाईँले गर्नु होला, यो तपाईँको कति आउँछ 456 आयो, माइनस 100 भयो है त। यहाँ तपाईँले माइनस 100 घटाउनु होला, यो कति आउँछ 356 आउँछ। त्यसै गरी तपाईँले अब माथिको तपाईँको चाहिँ 216को 216 लेखिदिनु होला। यो तपाईँले घटाएपछि अब यसको रुट खोल्नु अब तपाईँको है त, रुटमा 240 तपाईँले राखेर खोल्नु होला, यो तपाईँको आउँछ 15.49 आउने भयो। त्यसरी फेरि यो 356को पनि तपाईँले रुटमा राख्नु होला, यो तपाईँको कति आउने भयो 18.87 आउने भयो। यसपछि हामीले 216को 216 भएसँग है त, अब यो दुईवटा तपाईँले इन्टु गर्नु होला, 15.49 इन्टु 18.89 गर्नु होला है नि त, सरी 89 गर्नु, सरी 87, सरी 87 गर्नु होला। गर्नुभयो भने तपाईँको कति आउँछ 292 पोइन्ट कति आउँछ 296 आयो त। ल अब यसलाई म डिभाइड गरिदिउँ। ल गर्दा मसँग यहाँ कति एन्सर आएको तपाईँ हेर्न सक्नुहुन्छ, 707 0.739 आएको छ है, तपाईँ 0.739 आएको छ, यहाँ पनि 0.739 आइरहेको छ। यसरी सबैभन्दा पहिला मैले यहाँ के झिक्न पर्छ भने 0.739 आएको छ है, यो तपाईँ के आयो भने आर आयो। त्यसपछि तपाईँ यहाँ क्वेसनमा के भनेको छ भने टेस्ट the significant भन्छ। टेस्ट the significant भनेको तपाईँको यो प्रोबेबल इरर हो कि छैन, सिग्निफिकेन्ट छ कि छैन चेक गर्न पठाएको छ। सिग्निफिकेन्ट छ कि छैन भने चेक गर्न पठाएको छ भने सबैभन्दा पहिला हामीले तपाईँलाई अस्ति सिकाइसकेको छु यो कुरा चाहिँ तपाईँलाई है त दिमाग राख्नु होला। सिग्निफिकेन्ट छ कि सोधेको छ भने तपाईँलाई चाहिँ हामीले निकाल्न पर्ने हुन्छ फर प्रोबेबल इरर निकाल्न पर्ने हुन्छ है त। प्रोबेबल इरर भनेको मतलब के निकाल्न पर्छ, पिई निकाल्न पर्छ। पिई भनेको तपाईँको 0.6745 हुन्छ इन्टु 1 माइनस are square अपनमा के हुन्छ अन्डर रुट एन हुन्छ है। यो सबै फर्मुला तपाईँ दिमागमा राख्नु है तपाईँ, किनभने यो 2 मार्क्समा पनि आइरहेको छ, त्यही भएर हेर्नु सक्नुहुन्छ तपाईँले सबै फर्मुलाहरू सम्झिन पर्छ, 2 मार्क्समा युज हुन्छ सबै। यो तपाईँ यहाँ के छ 0.6745 भइहाल्यो, 1को 1 भयो, माइनस are square भनेको चाहिँ हामीले भर्खर कति निकाल्थ्यो आर तपाईँले देख्नुभएको छ नि, भर्खर निकालेको 0.739 निकालेको छु आर भनेको। यहाँ तपाईँले कति राख्न सक्नुहुन्छ भने 0.739को स्क्वायर गर्नु र अन्डर रुट 6 राख्नु है, एन भनेको 6 दिएको छ। यो तपाईँको नम्बर कहाँबाट आयो भन्दा यो प्रोबेबल इररको नम्बर फर्मुलाको नम्बर है, यो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ फर्स्टमा तपाईँले के गर्न सक्नुहुन्छ भने यसको स्क्वायर गरिदिनु, फेरि माइनस 1 है, म डाइरेक्ट गर्छु ल, 0.739को स्क्वायर गरिदिउँ, फेरि माइनस 1 पनि गरिदिन्छु, म डाइरेक्ट गर्छु ल। स्क्वायर गर्नु फर्स्टमा र 1बाट घटाइदिनु, त्यसपछि कति आउँछ 0.4539 आउने भयो। अनि र अन्डर रुट तपाईँले फेरि 6 राखेर खोल्नु होला, यो तपाईँ कति आउँछ 2.4495, सकेसम्म पोइन्ट पछि 5 चारवटामा राख्नु होला। अब यो माथि दुइटाको तपाईँले इन्टु गर्नु, यसलाई चाहिँ डिभाइड गरिदिनु, 0.6745 इन्टु 0.4539 गर्नु होला, डिभाइड 2.4495ले डिभाइड गर्नु होला। गर्दा तपाईँको यसको कति आउँछ 0.125 आयो। अब यो पिई निकाल्यो, यो चाहिँ मैले भर्खर निकालेको के हो पिई आएको। अब पिई निकालेपछि मैले अब के गर्नुपर्छ, त्यसपछि 6 पिई निकाल्न पर्छ। यो पिई मात्रै भयो, अनि यसलाई चाहिँ हामीले केले इन्टु गर्नुपर्छ 6ले है त। हेर 6ले यो पिई भनेको यो माथिको 0.125लाई इन्टु गरिदिनु है त, कति आउँछ हेर 6ले गर्नु है त। गऱ्यो भने तपाईँको यहाँ कति आएको छ त हेर्न सक्नुहुन्छ, 0 पोइन्ट कति आयो 75 आएको छ। अब बल्ल तपाईँले के यो 0.75 र 0.739 यो आर है त, आरको र यसको बिचमा कम्पेयर गर्नुपर्छ है त। तपाईँले यदि आरको भ्यालु तपाईँको ठुलो छ भने चाहिँ तपाईँको सिग्निफिकेन्ट हुन्छ, यदि आरको भ्यालु तपाईँको सानो छ भने त्यो के हुन्छ? इन्सिग्निफिकेन्ट हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ आर भनेको 0.739 आएको छ भने तपाईँको 6P कति आएको छ? 0.75 आएको छ भने कसको भ्यालु ठुलो भयो त? यहाँ छ 6Pको भ्यालु ठुलो भएको छ। देयरफोर हामीले के सकिन्छ भने आरभन्दा अनि 6Pको भ्यालु के छ? ग्रेटर छ। त्यो भएर चाहिँ यो के हुन्छ? सो है त, it is यो के लेखिन्छ भने इन्सिग्निफिकेन्ट गरिन्छ है त। इन्सिग्निफिकेन्ट सिग्निफिकेन्ट भनेर तपाईँ यहाँ चाहिँ लेखिदिनु होला। यदि आरको भ्यालु ठुलो भएको भए चाहिँ त्यो के हुन्छ? फेरि सिग्निफिकेन्ट हुने गर्थ्यो, दिमाग राख्नु होला। त्यसपछि तर यहाँ चाहिँ आन्सरमा के छ नि, नथिङ can be concluded भनेको मात्रै इन्सिग्निफिकेन्ट भन्न खोजेको हामीसँग हेर। त्यसपछि यो पनि तपाईँको भ्याइयो है, बीमा पनि तपाईँको। सीमा जाऊँ। सीमा तपाईँलाई हेर्न सक्नुहुन्छ, calculate the two regression coefficient. म तपाईँ अस्ति सिकाइसकेको छु टु रिग्रेसन कोफिसियन्ट अनि from the above data of sales and expense गरेँ। सेल्सकोबाट एक्सपेन्सको तपाईँ के निकाल्छ? टु रिग्रेसन कोफिसियन्ट निकाल्नु पर्छ। तपाईँलाई म अस्ति नै सिकाइसकेको छु। टु रिग्रेसन कोफिसियन्ट भन्ने बित्तिकै के हुन्छ त तपाईँलाई अब त्यो बुझ्न पर्ने हुन्छ। सबैभन्दा अस्ति नैदेखि भनेको तपाईँ यो चाहिँ यहाँ के निकाल्नु पठाएको छ? यहाँ चाहिँ टु रिग्रेसन है त कोफिसियन्ट, यहाँ सबै कुरा सोधेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ टु रिग्रेसन कोफिसियन्ट सोधेको छ। त्यो भनेको मतलब हामीलाई के सोधेको हो भने हामीलाई सोधेको एउटा चाहिँ बिएक्सवाई, अर्को सोधेको बिवाइएक्स है त। यसलाई चाहिँ टु रिग्रेसन कोफिसियन्ट भन्ने गर्छ। हेर, टु रिग्रेसन कोफिसियन्ट भन्ने बित्तिकै यो मैले अस्ति पनि तपाईँलाई यो 2081 सालको गर्दा पनि टु रिग्रेसन कोफिसियन्ट भनेको आइसकेको छ। र होमवर्कमा पनि तपाईँलाई मैले एउटा सुरुमा पठाएको चाहिँ, शुक्रबार पठाएको चाहिँ यो पठाएको थियो, त्यसमा थियो। र भोलिपल्ट पनि तपाईँलाई मैले दुईवटा क्वेसन पठाएको थियो, त्यसमा पनि छ है। तपाईँले गर्नु होला, तपाईँ गर्नुभएको छ मलाई थाहा छ। तपाईँ गर्नु भने झन् जानिनँ म तपाईँलाई बनाएको छु। हेर, कसलाई के भन्छ त्यो बुझ्न पऱ्यो है त। हेर, टु रिग्रेसन कोफिसियन्ट भनेको बिएक्सवाई र बिवाइएक्स निकाल्न पठाएको हेर। अब सबैभन्दा पहिला यो दुइटाको तपाईँको माथिको चाहिँ सेम हुन्छ है। जो हामीले यो आर निकाल्छ नि, आर निकाल्दा हामीले माथि जुन राख्छ नि सेम यो पनि यो दुइटामा पनि सेम त्यही हो। माथि राख्ने फर्ममा है, माथि राख्ने चाहिँ तपाईँको N summation UV summation U summation V हो। यसको पनि त्यही हो, एन हुन्छ summation UV summation U summation के हुन्छ भी चाहिँ माथि चाहिँ सेम हुने गर्छ। अब मेन बुझ्नुपर्छ अपनमा के राख्ने त? अब ठ्याक्कै तपाईँले पछाडि है बिएक्सवाई पछाडि के छ? वाइ छ नि। वाइको हामीले के मानेको थियो? एक्स मानेको थियो कि यु मानेको थियो कि भी मानेको थियो? बुझ्नुभएको छ नि हामीले यहाँ हेर, एक्सको मैले के मानेको थिएँ? यु मानेको थियो। वाइको मैले के मानेको? भी मानेको। त्यही भएर यसो बुझ्न पर्छ हामीसँग। यसरी छ भने हामीले के गर्न सकिन्छ भने वाइकोलाई मैले के मानेको थिएँ अरे? भी मानेको है त। त्यो भएर चाहिँ यो लास्टको हेर्नुपर्छ, अगाडिको हेर्नु पछाडिको हेर्नुपर्छ। लास्टको बिएक्सवाई छ, वाइ पछि लास्टको भयो। लास्टको हेर्दा चाहिँ वाइको हामीले के मानेको थियो? भी मानेको थियो। त्यो भएर यहाँ एन लेखिन्छ, भी स्क्वायर हुन्छ, माइनस हुन्छ, समेसन भीको यहाँ के हुन्छ? होल स्क्वायर हुन्छ। यहाँ कन्फ्युज हुने ठाउँ यही हो भन्दैछु यसरी। यसको चाहिँ पछाडि के छ? बिवाइएक्स छ। एक्सको चाहिँ हामीले के मानेको थियो? यु मानेको थियो। भने चाहिँ हामीले के सकिन्छ? N summation U square summation युको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर गर्न सकिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यसरी। एन भनेको 6 दिएको छ, युभी हामीले यता अघि भर्खर गरिसकेको छ, 56 दिएको छ। यो तपाईँको 12 इन्टु 10 भयो। यो पनि तपाईँको 6 इन्टु 56 भयो। यो पनि 12 इन्टु तपाईँ यहाँ कति भयो? 10 भयो है त। तपाईँ हेर्न सक्नुहुन्छ यसरी। एन भनेको तपाईँको 6 नै भयो। भी स्क्वायर भनेको हामी यहाँ कति निकाल्थ्यौँ अघि भर्खर त्यो टेबलमा, त्यो राख्नु होला यसरी। र यो चाहिँ तपाईँको 10को स्क्वायर भयो। अब यो पनि 6 इन्टु 64 भयो, यो 12को स्क्वायर भयो। अब तपाईँको यो आउने भयो तपाईँको 336 आयो 120। यो पनि तपाईँको 336 माइनस 120 है त माथिको। तलतिर जाउँ, तल चाहिँ तपाईँको 456 माइनस 100 भइहाल्यो। यो तपाईँको चाहिँ 384 माइनस 144 भइहाल्यो। यो तपाईँको 216को अपन तपाईँको 356 आयो। यो पनि तपाईँको है त हेर, यो पनि तपाईँको 216को अपन कति आउँछ यहाँ तपाईँको चाहिँ 240 आउने भयो। यसरी तपाईँको दुइटाको भ्यालु निकालेपछि अब तपाईँलाई चाहिँ डिभाइड गर्नु है कति कति आउँछ। 216लाई 356ले पहिला डिभाइड गर्नु होला। गर्दा तपाईँ यो 0.6067 आएको छ। यता पनि तपाईँको 216लाई 240ले डिभाइड गर्नु होला तपाईँको है। यो कति आएको छ भने जिरो पोइन्ट कति आएको छ? 9 आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यसरी। बिवाइएक्स भनेको जिरो पोइन्ट तपाईँको 06 आएको, जिरो आएको चाहिँ एक्स जिरो पोइन्ट एक्स भयो 0.9 दिएको छ है। फेरि तपाईँलाई भन यहाँ त वाइएक्स एक्सवाई दिएको छ, यस्तो हो है त। मैले चाहिँ सेल्सलाई एक्स मानेको छु, वाइलाई प्रमोसनलाई वाइ मानेको छु, तपाईँलाई म स्टार्टिङमा लेखेको छु। कसैले फेरि सेल्सलाई वाइ मान्ला, यसलाई एक्स मान्ला, त्यो तपाईँ इच्छा हो, जसलाई मान्नु पाइन्छ है, यसरी बुझ्नु होला। त्यो भएर चाहिँ त्यो हल्का छ, अलि पछाडि भएको छ, त्यो के हुन्न। यो चाहिँ हामीलाई के भयो भने यसलाई चाहिँ हामीलाई टु रिग्रेसन कोफिसियन्ट भन्छ। यदि मलाई के फर्स्टमा के यदि म यो टु रिग्रेसन कोफिसियन्ट सोधेको भए फर्स्टमा चाहिँ टु रिग्रेसन कोफिसियन्ट सोधेको छ र पछि बल्ल तपाईँलाई यदि आर सोधेको छ भने त्यस्तो केसमा तपाईँले यो आरको यो लामो फर्मुला तपाईँले युज गरिराख्नु पर्दैन। यदि तपाईँलाई फर्स्टमा यो टु रिग्रेसन कोफिसियन्ट निकाल्नु भएको छ भने आर निकाल्ने फर्मुलाको तपाईँले सिधै प्लस माइनस गरेर तपाईँले सिधै बिएक्सवाई इन्टु बिवाइएक्स पनि राख्न सक्नुहुन्छ यदि यो दुइटा निकाल्न सक्नु भएको छ भने। तर यो दुइटा निकाल्नु भएको छैन भने चाहिँ आर निकाल्ने फर्मुला यही नै भएको अनि यो राखे पनि हुन्छ। अब यदि तपाईँ यो दुइटा निकाल्नु भएको छ भने यो हाले पनि हुन्छ, त्यो लङको साटो है। ल तपाईँ इच्छा हो जुन राख्न पाइन्छ भने त, तर सकेसम्म यो दुइटा निकाल्न सक्नु भएको छ भने यही राखो, किनभने छिटो पनि हुन्छ। फेरि न त फेरि तपाईँले फेरि यति लामो गरिराख्नुपर्छ है त। यो गरेर ठ्याक्कै सजिलो हुन्छ, दुइटा रुटमा राखिन्छ, इन्टु गरिन्छ र खोलिन्छ है त। र दुइटा प्लस छ भने एन्सर प्लसमै लिनुपर्छ। यो भयो तपाईँको के अरे चारको तिनको सरी। अब चारमा जाऊँ। चारमा चाहिँ हामीलाई प्रश्नमा के सोधिरहेको छ भने डेभलप the estimating equation. यहाँ चाहिँ हामीले इक्वेसन निकाल्न पठाएको छ that describe the effect of promotion अनि एक्सपेन्सेस अन सेल्स गए। अब हामीले यहाँ कसको इक्वेसन निकाल्न पठाएको छ ध्यान सुन्नु हामीसँग। Effect on promotion expense on sales भनेको छ हामीसँग। यहाँ चाहिँ हामीले निकाल्न पठाएको छ तपाईँको चाहिँ दुईवटा, तपाईँलाई अस्ति भर्खर भनिसकेको छु, हामीसँग दुई प्रकारको इक्वेसन हुने गर्छ। एउटा regression equation x on y हुन्छ, अर्को why on x हुने गर्छ। दिमाग राख्नु, अस्ति भर्खर मैले भनिसकेको छु। यसरी रिग्रेसन अनि हामीसँग के हुन्छ भने एउटा हुन्छ इक्वेसन अफ एउटा एक्स अन why हुन्छ। यदि एक्स अन वाइको छ भने चाहिँ हामीले एक्सबाट एक्स मिन, अर्को बिएक्सवाई हुन्छ, वाइबाट why mean हुने गर्छ है। अर्को तपाईँ के हुन्छ फेरि रिग्रेसन है, रिग्रेसन इक्वेसन नै हुने गर्छ। त्यसको चाहिँ के हुन्छ फेरि why on x है त। यहाँ चाहिँ एक्स अन वाइको त अगाडि एक्स छ, पछाडि वाइ छ। यहाँ why on x गऱ्यो भने फेरि अगाडि वाइ हुन्छ, फेरि यसरी बिवाई एक्स नै हुन्छ, फेरि एक्सबाट यहाँ एक्स मिन हुने गर्छ। यसरी बुझ्नु होला हामीसँग यो दुइटा मध्ये कुन निकाल्न पऱ्यो त, अब त्यो बुझ्न पऱ्यो है त। अब तपाईँले यहाँ हेर्न सकिन्छ इफेक्ट अफ प्रमोसन एक्सपेन्सिभ भनेको चाहिँ प्रमोसन एक्सपेन्सको अन सेल्स भनेको छ। यहाँ तपाईँलाई के भन्न खोजेको तपाईँले यहाँ चाहिँ अन सेल्स भनेको तपाईँको है effect on promotion expense on sales भनेको तपाईँ यहाँ चाहिँ हामीले निकाल्न पठाएको चाहिँ यो एक्सको भ्यालु निकाल्न पठाएको तपाईँ हेर्न सक्नुहुन्छ। फेरि यहाँ आएर एक्सको इक्वेसन निकाल्न पठाएको छ हामीसँग इफेक्ट भने of promotion expense, promotion expense कस्तो इफेक्ट पर्छ कसले सेल्स चाहिँ भन्यो भने तपाईँको चाहिँ यहाँ सेल्सको निकाल्न पठाएको। यदि तपाईँले त्यसरी सम्झिनुहुन्न भने अर्को तरिका सिकाइदिन्छु। हेर तपाईँ ठ्याक्कै लास्टको हेर्दा यहाँ कसको भ्यालु यहाँ देखाउँछ, यहाँ लास्टमा हेर्दा यहाँ के छ एस्टिमेट the expected sales भनेको छ। एक्सपेक्टेड सेल्स भन्ने निकाल्न पठाएको छ। एस्टिमेट भनेको मतलब फाइन्ड भन्न खोजेको, पत्ता लगाऊ, के पत्ता लगाऊ, सेल्स पत्ता लगाऊ, मतलब एक्सको भ्यालु पत्ता लगाऊ। यदि प्रमोसनको भ्यालु कति छ भने प्रमोसनको तपाईँ यहाँ चाहिँ 20,000 छ भने मतलब प्रमोसन भनेको के हो त वाइ। यदि वाइको भ्यालु 20,000 छ भने एक्सको भ्यालु पत्ता लगाऊ भने चाहिँ एक्सको भ्यालु पत्ता लगाउनु है वाइको कति दिएको छ अरे वाइको 20,000 दिएको छ। वाइको 20,000 दिएको छ भने एक्सको वाट भनेपछि हामीले इक्वेसन पनि कसको निकाल्न पठाएको त्यसो भए एक्सको निकाल्न पठाएको भनेर तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। हामीसँग ल भने चाहिँ यहाँ हामीसँग कसको इक्वेसन निकाल्न पर्यो त्यसो भए यहाँ तपाईँको वाइको भ्यालु दिएको हो करे अनि त एक्सको निकाल भनेको छ, त्यो भएर चाहिँ एक्सको इक्वेसन निकाल्न पऱ्यो। हामीले यहाँ डीमा के निकाल्न पऱ्यो त्यसो भए यहाँ निकाल्न पऱ्यो रिग्रेसन इक्वेसन। यसलाई इक्वेसन पनि भन्न सकिन्छ अथवा लाइन पनि भन्न सकिन्छ अफ कसको एक्स अन why है त। दिमाग राख्ने, किनभने वाइको भ्यालु कति दिएको छ यहाँ तपाईँको चाहिँ 20,000 दिएको छ। वाइको 20,000 दिएको छ भने कसो थाहा भयो नि प्रमोसन हुन्छ, promotion expenses is 20,000। Promotion भनेको त वाइ हो, वाइको 20,000 दिएको छ अरे वाइको 20,000 दिएको छ भने एक्स बराबर वाट भन्छ, एक्सको निकाल भन्छ। एक्सको निकाल्न लागि तपाईँले एक्सको इक्वेसन चाहियो, त एक्सको इक्वेसन निकाल्न लागि एक्स अन why हुनुपर्छ है। त्यो दिमागमा तपाईँले राख्नु यसरी फर्मुला तपाईँ थाहै छ, भर्खर भनिसकेको छु। एक्सबाट एक्स मिन बराबर बिएक्सवाई, यहाँ अगाडि एक्स छ, यो बिएक्सवाई पनि अगाडि एक्स नै हुनुपर्छ, फेरि वाइ पछाडि छ, बल्ल यहाँ पनि वाइ पछाडि हुनुपर्छ। तपाईँ हेर्न सक्नुहुन्छ एक्स हाम्रो चाहिन्न, यहाँ के चाहिन्छ एउटा एक्सको मिन चाहियो, बिएक्सवाई हामीसँग छ, अर्को वाइको मिन चाहियो। भनेपछि हामीसँग दुईवटा कुरा निकाल्न बाँकी छ। अब यहाँ एक्सको मिन बाँकी छ, एउटा वाइको मिन निकाल्न पऱ्यो हामीसँग। हेर अब फर्स्टमा एक्सको मिन निकाल्नु। अब एक्सको मिन तपाईँले ए प्लस समेसन युको अपन तपाईँले एन गर्नु होला। ए भनेको तपाईँले फर्स्टमा एज्युम मानेको, यो युको एज्युम मानेको कति छ 18 छ है त। ए भनेको युको एज्युम मानेको कति छ यहाँ तपाईँको चाहिँ 18 दिएको छ भने समेसन you भनेको तपाईँको यहाँ कति आएको छ भने यु चाहिँ 12 आएको छ है त हामीसँग। र यसलाई चाहिँ अब हामीले के गर्न सकिन्छ भने 12लाई तपाईँ छले भाग गर्नु होला, यो 18 भयो, 12 डिभाइड 6 गर्दा कति आउँछ 2 आउँछ भने तपाईँको कति आयो यहाँ 20 भयो, तपाईँ एक्सको मिन आयो। अब कसको पऱ्यो वाइको मिन निकाल्न पऱ्यो। वाइको मिन निकाल्दा फेरि तपाईँको बी प्लस समेसन भीको अपन तपाईँले एन गर्नु होला। बी भनेको तपाईँले एज्युम मानेको, एज्युम कति मानेको थियो यहाँ चाहिँ बीको चाहिँ 6 मानेको थियो, समेसन भी चाहिँ 10 आएको छ, हामी तपाईँ हेर्न सक्नुहुन्छ।
यो चाहिँ कति मानेको छ? 6 मानेको छु। यो चाहिँ तपाईँको 10 छ, 6ले भाग गर्नु होला। 6 प्लस, अब यसलाई डिभाइड गर्दा कति आउँछ है तपाईँ हेर्न सक्नुहुन्छ। 10 डिभाइड बाई 6 गर्नु होला। गर्नुभयो भने यो आउने भयो तपाईँ यहाँ चाहिँ 1.6667 मानेको छु मैले। ल यो राख्नुभयो भने 7.6667 लेखेको छु ल मैले। यसरी तपाईँको हेर्न सक्नुहुन्छ एक्सको मिन पनि आयो, वाइको मिन पनि आयो। त्यसपछि बल्ल मैले अब एक्सको मिन भनेको यहाँ 20 दिएको छ, मैले यहाँ 20 लेखेको छु। बिएक्सवाई मैले यता निकालिसकेको छु। यता कति निकाल्थेँ मैले? बिएक्सवाईको भ्यालु मैले निकाल्थेँ, तपाईँ दिमाग छ नि, बिएक्सवाईको निकाल्थेँ कति? 0.6067 निकालेको छु। त्यही भएर चाहिँ मैले यहाँ पनि कति लेखिदिन्छु भने 0.6067 निकालेको छु। वाइको वाइ भयो, वाइको मिन भनेको कति निकालेको तपाईँ थाहा छ नि, यहाँ निकाल्छु 7.6667। त्यो भन्छ नि, पहिला फर्स्टमा तपाईँले इक्वेसन लेख्नु पऱ्यो। इक्वेसन लेखेपछि इक्वेसनमा हामीलाई के के चाहिने रहेछ त? एउटा एक्सको मिन चाहिने रहेछ, एउटा बिएक्सवाई चाहिने रहेछ, एउटा why mean चाहिने रहेछ भने थाहा पाउँछ तपाईँले। त्यही भएर चाहिँ फर्स्टमा तपाईँले निकाल्यो एक्स मिन पनि निकाल्यो, वाइ पनि निकाल्यो। यदि तपाईँले यो बिएक्सवाई पनि निकाल्नु भएको थिएन भने यो पनि हामीले बिएक्सवाई पनि हामीले वर्किङ नोटमा निकाल्न पर्ने हुन्थ्यो। यदि ननिकालेको भए चाहिँ यो निकालिसकेको कारणले निकाल्नु परेन, तर यो निकालिसकेको छैन भने यो पनि हामीले निकाल्न पर्ने हुन्छ है त वर्किङ नोटमा चाहिँ। अब यो एक्सको तपाईँले एक्स नै राख्नु होला, यो चाहिँ माइनस ट्वेन्टीको माइनस ट्वेन्टी राख्नु होला। अब यसले चाहिँ यसलाई पनि इन्टु गर्नु, यसले यसलाई पनि इन्टु गर्नु है त। यसले वाइलाई इन्टु गर्दा तपाईँ यहाँ 0.6067 यो वाइ हुने भयो। फेरि यो माइनसको माइनस भयो। यदि यो यसको अगाडि 0.6067को अगाडि माइनस हुने भए माइनसले माइनस यहाँ प्लस गर्थ्यो, यो प्लस नै छ, त्यसले के चेन्ज भएन है त। अब यसले यसलाई पनि इन्टु गर्नु होला। 7.6667लाई 0.6067ले इन्टु गर्नु होला। इन्टु गर्नुभयो भने यो आउनुभयो 4.6514 आयो। अब यो बल्ल यो एक्समा भएको नम्बर ठ्याक्क यसको पछाडि जान्छ। यो एक्सको एक्स नै राख्नु होला, यो पनि 0.6067 वाइ नै राख्नु होला, यो पनि माइनस 4.6514 नै राख्नु होला। यो माइनस ट्वेन्टी छ, यता आयो भने के हुन्छ अब प्लस ट्वेन्टी हुन्छ। यो तपाईँको 0.6067 यो वाइ नै भयो। यो माइनस यो प्लस राख्नु, माइनस प्लस राख्यो भने के हुन्छ त हेरेर फर्स्टमा माइनस क्यालकुलेटरमा हान्दा पनि तपाईँले फर्स्टमा माइनस हान्नुपर्ने हुन्छ, माइनस 4.6514 यसरी है। फेरि त्यसपछि प्लस ट्वेन्टी छ, प्लस ट्वेन्टी गर्नु यसरी, दिमाग छ नि यसरी। त्यसपछि अब के सक्नुहुन्छ इक्वल टु दबाउनु, यहाँ केमा आएको छ प्लसमा आएको छ, प्लस 15.3486 आएको छ भने यहाँ पनि प्लसै राख्नु है त, 15.3486 आएको छ। यसरी यो तपाईँको के भयो भने यो इक्वेसन भयो। तपाईँले हेर्न सक्नुहुन्छ। हेर यो इक्वेसन तपाईँले यहाँ चाहिँ दिइरहेको छ 0.067 एक्स आएको चाहिँ यो आयो हामीसँग नि, आएको तपाईँको चाहिँ यो नम्बर 15.3466 आएको चाहिँ है त। यहाँ चाहिँ मेरो बिचमा मैले पोइन्ट पछि चारवटा लेखेको छु, यहाँ पोइन्ट पछि कति लेखेको छ हल्का फुल्का त्यो असर भइहाल्छ त्यो चारवटा तिनवटा कति लेखेको छु पोइन्ट पछि, त्यसले गर्दा यो आयो। अब चाहिँ अन्तिममा जाऊँ। अब अन्तिममा चाहिँ तपाईँलाई कसको भ्यालु दिएको अरे, यो चाहिँ प्रमोसन एक्सपेन्सेस भनेको तपाईँलाई वाइको दिएको होइन त। यहाँ के दिएको छ if promotion है त, प्रमोसन एक्सपेन्सेस भनेर मतलब तपाईँको कसको अरे वाइको कति दिएको छ अरे 20,000 दिएको छ होइन त। अब यहाँ एउटा कुरा हेर्नु है, यहाँ 20,000 दिएको छ। अब यहाँ माथि हेर त, यहाँ प्रमोसन एक्सपेन्स यहाँ कति जिरो हटाइरहेछ त, तिनवटा जिरो हटाएछ, मतलब चार हजारको चार, यो चार हजारलाई हुनुपर्ने हो, यहाँ चार मात्रै लेखेको छ, तिनवटा जिरो हटाएर चार मात्रै लेखेको छ। यो पनि 4,000 हो, तिनवटा जिरो हटाएर चार मात्रै लेखेको छ। भनेपछि यहाँ पनि तपाईँको जो 20,000 दिएको छ नि, 20,000मा है, यहाँ तिनवटा जिरो हटाएपछि वाइको है, वाइकोमा तिनवटा जिरो हटाएपछि यो 20मा पनि तपाईँले तिनवटा जिरो हटाएर लेख्नु पर्ने हुन्छ। यो तिनवटा 20,000 छ, यसमा चाहिँ तपाईँले 20 मात्रै लेख्नुपर्छ। वाइको भ्यालु कति राख्नुपर्छ 20। अब यो वाइको भ्यालु यहाँ राखिदिनु होला, ठ्याक्कै एक्सको भ्यालु आइहाल्छ है त। अब हामीले के नाउँ गरिदिनु, तपाईँको एक्स बराबर 0.6067, यो यहाँ वाइमा कति राख्यो 20 राखिदिनु है त। 20,000 राख्ने फेरि हामीले हेर्न पर्छ, यहाँ जिरो हटाएको छ कि हटाएको छैन सबै हेर्नुपर्छ, ख्याल राख्नु। फेरि तपाईँको प्लसको प्लस गर्नु होला, 15.3486 नै भयो हामीसँग है त। अब 0.6067 इन्टु 20 गर्नु होला, तपाईँ यो कति आउँछ भने 12.134 भइहाल्यो, 15.3486 आयो। अनि यो अब तपाईँले जोडिदिनु होला, यो तपाईँको जोड्नुभयो भने यहाँ आउँछ 27.4826 आएको छ है त। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ मैले कसको निकालेको एक्सको भ्यालु निकालेको। फेरि एक्सको भ्यालु निकालेपछि फेरि एक्समा फेरि कतिवटा जिरो छ त, फेरि एक्समा फेरि पाँचवटा जिरो छ। अब पाँचवटा जिरो छ भने फेरि यसमा फेरि तपाईँले पाँचवटा जिरो थपेर यसो थप्नुपर्छ यसरी।
1 2 3 4 5 है, यस्तो 5 जिरो थप्नु होला, फेरि इन्टु गर्नु, फेरि इन्टु तपाईँले अब 5 र जिरो थपेर इन्टु गर्नु होला। गर्नुभयो भने तपाईँ यसको एन्सर कति आउँछ भने 2748260 आएको छ है। 274806 है, यो .1 आएको छ नि, यो त फिक्स पछि अब कति राखेको छ त्यसमा भर पर्छ। मैले चाहिँ फिक्स चारवटा राखेको छु कि कसैले पाँचवटा राख्छ, कसैले तिनवटा राख्ला, कसैले दुईवटा राख्ला, त्यसमा भर पर्ने हुन्छ। तर लगभग 27482 पनि मिलेको छ, 6 पनि मिलेको छ नि, जस्ट नमिलेको भनेको 1 पर्छ। त्यो भएर चाहिँ यसरी हामीसँग के गर्न सकिन्छ भने हामीले भ्यालु निकाल्न सकिन्छ। हेर तपाईँलाई मलाई सबै कुरा यहाँ हामीले सोधेको जति सबै कुरा यहाँ क्वेसनमा छ है त। तपाईँलाई एउटा आर निकाल्ने भनेको पनि म्याक्सिमम् तपाईँलाई मैले अस्ति भनिसकेको छु, म्याक्सिमम् हामीले सोध्ने भनेको यहाँ यो चारवटा कुरा नै हो। एउटा तपाईँलाई के सोध्छ थाहा छ नि, एउटा तपाईँ आर निकाल भनिदिन्छ, एउटा तपाईँको चाहिँ यो प्रोबेबल इरर सिग्निफिकेन्ट छ कि छैन सोध्छ, त्यो भनेको तपाईँलाई प्रोबेबल निकाल्न पऱ्यो। अर्को हामीले टु रिग्रेसन कोएफिसिएन्ट सोध्ने गर्छ, बिएक्स वा बिएक्स। अर्को चाहिँ हामीले के सोध्ने गर्छ भने कि त एक्सको भ्यालु दिएर वाइको निकाल भन्छ, कि त यहाँ वाइको दिएर हामीले एक्स निकाल भन्छ। यहाँ चाहिँ के को दिएको छ भने यहाँ चाहिँ वाइको दिएको छ, एक्स निकाल्न पठाएको छ, त्यही भएर एक्सको भएको। भोलि तपाईँ फेरि एक्सको दिएर वाइको निकाल्छ भने फेरि है त, यहाँ चाहिँ वाइ दिएर एक्सको निकाल्न पठाएर यो इक्वेसन भयो। भोलि ठ्याक्कै उल्टो फेरि भोलि फेरि तपाईँलाई फेरि एक्सको दिँदा फेरि एक्सको तल फेरि त्यस्तो 20,000 दिँदा फेरि एक्स वाइको निकाल भन्दा फेरि वाइको निकाल भन्दा फेरि तपाईँ फेरि यो रिग्रेसन इक्वेसन हुन्छ नि, फेरि why on x गर्नुपर्छ है त। एक्सको निकाल्छ भने एक्स अन why, वाइको निकाल्छ why on x गर्नुपर्छ। फेरि बल्ल तपाईँ वाइबाट why mean, फेरि बिवाइएक्स, फेरि एक्सबाट एक्स मिन। फेरि हामीले यहाँ के के चाहिन्छ, यहाँ वाइको मिन चाहिन्छ, एक्सको मिन चाहिन्छ, बिएक्स बिवाइएक्स चाहिन्छ। यो सबै हामीले फेरि छ भने त ठिक छ, छैन भने फेरि निकाल्न पर्छ केमा, वर्किङ नोटमा भनेर यसो बुझ्न पर्ने हुन्छ। हेर मेन यही हो हामीसँग यो क्वेसन यसमा बुझ्न पर्ने भनेको यति यो चारवटा कुरा बुझ्नुभयो भने तपाईँ यो हिसाब सबै जानिन्छ। यहाँ मात्रै होइन, यसपछि हामीले जब भोलिदेखि है म तपाईँ 3 दिन पढाइसक्यो, अब भोलिबाट तपाईँले यस्तो कोठा खाले कोठा खाले क्वेसनमा पनि सोध्ने त्यही नै हो। त्यसमा चाहिँ यहाँ पनि टु रिग्रेसन कोएफिसिएन्ट छ, कोरिलेसन त्यही छ है त। यसरी आउँछ। यहाँ पनि एक्सपेन्डिचर निकाल भनेको छ, इन्कम कति हो त 10,000। अब मलाई यो यता इन्कमलाई मैले एक्स मानेको छु भने यो एक्सपेन्डिचर why मानेको छु भने यो कसको दियो, इन्कम भनेको त एक्सको छ, एक्सको भ्यालु दिएको छ, वाइको निकाल भनेको छ। फेरि त्यसरी आउन सक्छ। म्याक्सिमम् सबै कुरा त्यो हल्का सा डिफ्रेन्ट के छ भने अब भोलि टु रिग्रेसन अफ कोएफिसिएन्ट निकाल्दा चाहिँ यहाँ हल्का सा छुट्टै छ, त्यो म भन्छु त। म्याक्सिमम् सबै सेम हो, हल्का सब छुट्टै हुन्छ। के छुट्टै हुन्छ अब तर भन्ने चाहिँ सुन, यहाँ चाहिँ हामीले के छ भने यो चाहिँ तपाईँले के यहाँ बिएक्सवाईमा चाहिँ पछाडि इन्टु गर्नु परेन करे, किनभने क्लास थिएन करे, यहाँ क्लास थिएन भने। तर यहाँ चाहिँ के हुन्छ भने यहाँ तपाईँले यस्तोमा क्लास, यहाँनिर क्लास दिएको छ, यहाँनिर क्लास दिएको छ, त्यो यहाँ पछाडि इन्टु गर्नुपर्छ। त्यति डिफ्रेन्ट हो है त। बिएक्सवाई र बिएक्स निकाल्दा त्यो तपाईँलाई म भोलि सिकाउँछु। र मिन निकाल्दा पनि त्यही हो, मिन निकाल्दा पनि तपाईँले यहाँ इन्टु गर्नु परेन किन क्लास थिएन करे। अब भोलि यस्तोमा यस्तो खायो भने त क्लास दिएको छ यसरी, अनि यस क्लास यहाँ पनि तपाईँले इन्टु गर्नुपर्छ, यहाँ पनि तपाईँले इन्टु गर्नुपर्छ, ख्याल राख्नु है त। त्यो चाहिँ तपाईँलाई क्लास दिएको के छ त्यति डिफ्रेन्ट हो, बाँकी सबै एउटै हो, ख्याल राख्नु है त। त्यो कोठा खाले भए पनि कोठा बिना कोठा खाले भए पनि हेर दिमाग राख्नु। तपाईँलाई यसरी म तपाईँलाई क्वेसन गरिदिएको छु, हेर सबै डिटेलमा तपाईँ आज नै मैले फेरि एकचोटि गरिदिएको छु हेर तपाईँलाई।